शिशिर, स्वागत छ हाम्रो आजको यो इन्टरभ्यू अथवा पडकास्टमा। सर्वप्रथम त तिमीलाई एकदमै बधाई छ, दिलैदेखि बधाई छ तिमीलाई एसबिआरमा अल नेपाल ऱ्याङ्क 1 प्राप्त गरेकोमा। कस्तो अनुभव अथवा कस्तो अनुभूति भइरहेको छ त तिमीलाई?
फर्स्ट अफ अल है, thank you for having me here है। अनि second of all thank you कङ्ग्रेचुलेसनको लागि। अब कस्तो हुन्छ भन्दाखेरि यो जुनै पनि प्रोफेसनमा लागिसकेपछि चाहिँ लगभग सबै स्टुडेन्टहरूको नै एम हुन्छ होला एकचोटि ऱ्याङ्क आओस् होइन। अब सिएको केसमा नेपाल ऱ्याङ्क, एसिसीको केसमा नि नेपाल ऱ्याङ्क, अझ प्रिफर the world rank भन्ने त्यो हुन्छ। अनि यस मेरो पनि त्यो थियो, एउटा ऱ्याङ्क चाहिँ आओस् न एकचोटि भन्ने चाहिँ थियो, त्यही भएर लागि पनि रहेको थिएँ। र आयो 13 कति नोभेम्बरमा, सरी अक्टोबरमा, नोभेम्बरमा रिजल्ट आयो, 13 नोभेम्बरमा रिजल्ट आयो। अनि जस बिहान उठेर, हाम्रो त बिहान आउँछ नि त्यो रिजल्ट, अनि म खासै त्यस्तो बिहान उठ्ने मान्छे त होइन, अनि बिहान उठेर
रिजल्ट उठियो।
अनि बिहान उठेर मोबाइलमा हेर्दाखेरि चाहिँ रिजल्ट देखेँ। अनि जे होस् स्कोर चाहिँ एकदम राम्रो आएको रहेछ। अनि एकदम खुसी लाग्यो। म त बेडबाटै जुरुक्क उठेँ अनि त्यसपछि चाहिँ सुतेन भनौँ। जस्तो एकदम रमाइलो फिलिङ भयो, एकदम राम्रो हुँदो रहेछ सबैतिरबाट त्यो मेसेजहरू आउँदाखेरि, आफ्नो जुन हार्डवर्कलाई चाहिँ त्यो पेड अफ भएको त्यो फिल हुँदाखेरि चाहिँ एकदम राम्रो फिल हुँदो रहेछ।
अनि एक्सपेक्टेड के थियो तिमीलाई? ऱ्याङ्क आउँछ जस्तो एक्सपेक्टेसन थियो कि थिएन त?
कस्तो भयो भन्दाखेरि अब यो मेरो प्रोफेसनल लेभलको फर्स्ट पेपर भयो। हुन त मैसँग पढेको साथीहरूको अरू पेपर पनि दिइसक्यो, तर मैले चाहिँ अलि अगाडि नै कम्पेरिटिभली अगाडि नै आर्टिकलसिप सुरु गरेँ, किनभने मलाई अफिलिएट भन्दा नि मेम्बर अगाडि हुनु थियो। अनि त्यो भएर चाहिँ जस मेरो फर्स्ट पेपर थियो। अनि त्यो अप्रोचै फरक हुन्छ कि अब प्रोफेसनल लेभलको पेपर भइसकेपछि। अनि जस मैले पढ्न चाहिँ आफ्नो साइडबाट चाहिँ दिएको थिएँ। अनि इक्जाम एटेम्प गर्दाखेरि पनि जस मैले बिजनेस कम्बिनेसनमा चाहिँ म एकदम कन्फिडेन्ट नै थिएँ, त्यसमा चाहिँ एकदम राम्रो भयो भनेर। तर यो प्रोफेसनल पेपरमा चाहिँ धेरै न्युमेरिकल, त्यो न्युमेरिकलको इन्डेप्थ भन्दा पनि प्र्याक्टिकल एप्लिकेसन धेरै आउने भएर चाहिँ म त्यो सर्टेनिटी चाहिँ थिएन कि हुन्छ नि मेरो ऱ्याङ्क नै आउँछ, मेरो मार्क्स नै यस्तो आउँछ भन्ने चाहिँ थिएन। तर अहिले चाहिँ what I feel is मैले जुन नलेज गेन गरेको थिएँ र त्यो नलेजको एप्लिकेसन चाहिँ मैले क्वेसनमा गरेको चाहिँ एकदम राइट भएछ। सो त्यो हुनाले चाहिँ अब त्यो एप्लिकेसन गर्ने पार्टमा चाहिँ म त्यति कन्फिडेन्ट थिएन कि मेरो एप्लिकेसन राइट भयो रङ भयो, तर म यति चाहिँ कन्फिडेन्ट थिएँ कि आफू सेटिस्फाइड पनि थिएँ, ठिक छ मैले आफूले गेन गरेको नलेज चाहिँ मैले अप्लाई गरेँ क्वेसनमा भन्ने चाहिँ कन्फिडेन्ट थिएँ। सो त्यो अब एक्सपेक्टेड रिजल्ट भन्दा पनि अब त्यस्तो एक्सपेक्टेड नै चाहिँ भन्दैन, तर मेरो अप्रोच मेरो एप्लिकेसन चाहिँ ठिक भएछ भन्ने चाहिँ फिल भयो।
के अरे ठिक छ, भनेपछि एक्सपेक्टेड भन्दा पनि लगभग धेरै जसो करेक्ट छ, मैले एप्लाई गरेको चाहिँ करेक्ट नै छ भन्ने चाहिँ हजुरलाई कन्फिडेन्स थियो भन्ने कुरा भयो।
हजुर। हो।
अब एक्सपेक्टेड त अब ऱ्याङ्क भन्ने कुरा अब आफ्नोमा मात्र होइन कि अरूमा पनि डिपेन्ड गर्ने हुन्छ, अरूको राम्रो अरूको कस्तो भएको छ पनि अलिकति डिपेन्ड गर्छ, त्यही भएर त्यो त ठिकै छ।
हो।
अब एसबिआर भनेको हाम्रो one of the very voluminous subject हो। आइएफआरएस भन्ने भने एकदमै धेरै छ, एकदमै भेग छ। त्यसलाई चाहिँ तपाईँले कसरी ट्याकल गर्नुभयो, कुन कुन स्टडी मटेरियल अथवा टेक्स्ट बुकहरू रिफर गर्नुभयो, एकचोटि सर र भनिदिनुहोस् न।
मलाई चाहिँ एसबिआर सुरु गर्नुभन्दा अगाडि नै मेरो के थियो भन्दाखेरि एउटा यो फर्म जोइन गरेको अलि अगाडि नै जोइन गरेको बेनिफिट पनि यही हुन्छ होला। जस्तै एसबिआर भनेको मेरो लागि चाहिँ एटलिस्ट एकदम प्र्याक्टिकल एप्लिकेसन चाहिँ धेरै हुने होइन, अझ अडिट फर्ममा आइसकेपछि चाहिँ धेरै अप्लाई गर्नुपर्ने त्यो भित्रको कुराहरू हुने भएको हुँदाखेरि चाहिँ when I started SBR म मेरो ब्याक अफ the mind यो थियो कि ठिक छ म पढ्छु मात्रै होइन कि म चाहिँ जान्नको लागि पढ्छु, बुझ्नको लागि पढ्छु, त्यो प्र्याक्टिकल्ली अप्लाई गर्नको लागि पढ्छु भन्ने फिल थियो। अनि त्यो हुनाले जस्तै म सुरुमा चाहिँ एकचोटि लाग्यो, जस्तै दुईवटा पार्ट हुन्छ कुनै पनि कुराको, जस्तै इक्जाममा पनि एउटै चाहिँ इक्जाम पास गर्नको लागि पढिन्छ, अनि अर्को चाहिँ नलेज गेन गर्नको लागि पढिन्छ, जान्नको लागि पढिन्छ। सो अब पहिलाको इक्जामहरूमा मैले इक्जाम पास गर्नको लागि मात्रै पढेको थिएँ भने अहिले चाहिँ मलाई के फिल भएको थियो, होइन एसबिआर जस्तो सब्जेक्ट चाहिँ त्यसरी पढेर हुँदैन, तर एप्लिकेसन बेस्ड भएर चाहिँ रियल वर्ल्डमा कसरी अप्लाई भइरहेछ भन्ने हिसाबले पढ्नुपर्छ भन्ने थियो। सो मैले चाहिँ इनिसियल फेजमै मलाई त्यही म चाहिँ एप्लिकेसन बेस्ड भएर प्र्याक्टिकल्ली पढ्नुपर्छ भन्ने रियलाइज भएर चाहिँ बरु ठिक छ, म टाइम लिन्छु तर प्र्याक्टिकल्ली पढ्छु भनेर भने। तर एउटा के आइलाग्यो भन्दाखेरि त्यतिखेर चाहिँ मैले लेक्चर लिन मलाई मन थिएन। अब ठिक छ, हुन्छ नि, आफ्नो हिसाबले पढ्छु नि त, आफै सेल्फ स्टडी गर्छु भन्ने एउटा त्यो फिल आयो। अनि जस त्यो डिरेक्टली नै हुन त मैले पहिला पनि सेल्फ गरेको थिएँ, तर अब स्किल्समा त्यस्तो धेरै कम्प्लिकेटेड पनि त्यति धेरै लागेन र लेक्चरहरू पनि पाइन्थ्यो। हुन त अब एसबिआर जस्तो सब्जेक्टमा अब सबैतिरको लेक्चर पाइन्छ, आइक्यानको पनि, आइसिआईको। अझ मैले त त्यो इन्कम ट्याक्समा साउथ अफ्रिकाको पनि लेक्चर हेरिरहेको थिएँ, किनभने ल्याङ्ग्वेज ब्यारियर त हुँदैन नि त, सबै इङ्ग्लिस भयो भने त। त्यो चाहिँ एउटा बेनिफिट भयो। तर मैले सेल्फ गर्दाखेरि चाहिँ एकदमै गाह्रो लाग्यो लाग्न चाहिँ। र सजिलो चाहिँ के भयो भन्दाखेरि पढ्दाखेरि गाह्रो लागे पनि जस मैले बुझेँ, मजाले बुझेँ, नबुझेसम्म मैले अर्को टपिक सिफ्ट गर्दै गरेन। र मटेरियलको कुरा गर्दाखेरि जस्तै हामीसँग एउटा कप्लानको मटेरियल हुन्छ, अर्को बिपिपीको हुन्छ, अनि अर्को स्टडी हब हुन्छ, र अरू एसिसिएले प्रोभाइड गर्ने टेक्निकल आर्टिकल, एक्जामिनर रिपोर्टहरू त एकदमै धेरै हुन्छ। तर मैले चाहिँ मेनली फोकस गरेको स्टडी हब फोकस गरेको हो। मैले स्टडी हबबाट हरेक लाइन टु लाइन पढेर त्यसपछि त्यो लाइन टु लाइन, जस्तै स्टडी हब चाहिँ मलाई फिल भएको अलिक कन्साइज छ कि जस्तो फिल भयो। अनि त्यो भएर चाहिँ स्टडी हबबाट मैले कुनै बुझेन भने कहिलेकाहीँ युट्युबमा रिफर गर्थेँ र कहिलेकाहीँ चाहिँ आइएफआरएसको बियर टेक्स्टमै रिफर गर्थेँ। अनि फर्स्टमा चाहिँ मैले त्यो स्टडी हब रिफर गरेँ। सेकेन्डमा कप्लानको जुन अब कप्लानमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जो स्टुडेन्टले बुझ्ने हिसाबले लेखिदिएको हुन्छ कप्लानको स्टडी टेक्स्टमा चाहिँ। अनि त्यो नबुझेको केसमा चाहिँ मैले कप्लानको स्टडी टेक्स्ट पनि रिफर गरेँ। अनि मैले एसिसिएको टेक्निकल आर्टिकल एकदमै त्यो चाहिँ त्यो पनि अर्को स्टुडेन्टले बुझ्ने हिसाबमा इक्जाम बेस्ड भएर चाहिँ हरेक टपिकहरू त्यसरी डिस्क्राइब गरेको हुन्छ। र मैले यति तिनवटा कुरा फोकस गरेँ। र अब लेक्चर भन्ने भने त लेक्चर चाहिँ मैले लिएन, तर लिएन पनि नभनौँ, किनभने युट्युबमा धेरै नै लेक्चर अभाइलेबलहरू थियो, त्यो चाहिँ मैले लिएँ मजाले। जस्तै अब फाइनेन्सियल इन्स्ट्रुमेन्टमा चाहिँ मैले प्रत्येक जग्गादेखिको चाहिँ एकदम युट्युबमा सबै नै रहेछ, मैले त्यो सकाएँ। अनि बिजनेस कम्बिनेसनको केसमा चाहिँ यहीँ फर्मको दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई आइक्यानको लेक्चर प्रोभाइड गरिदिनु भएको थियो। अनि बिजनेस कम्बिनेसनमा त्यो कति 32वटा लेक्चर थियो क्या सायद, त्यो सकाएँ। तर अब मैले त्यो सकाएँ भन्दैमा अरू स्टुडेन्टहरूलाई चाहिँ त्यो सकाउनु म सजेस्ट गर्दैन, किन भन्दाखेरि जस मैले कन्सेप्ट चाहिँ त्योबाट इनडेप्थ नै लिएँ, तर क्वेसन अप्रोच गर्ने स्टाइल चाहिँ मैले आफ्नो आफ्नो हिसाबले नै फलो गरेँ। सो मेरो यति नै थियो, मटेरियलहरू चाहिँ यति नै थियो।
अब तिमीले सेल्फ स्टडी नै गर्यौ प्राइमेरली भन्न पर्यो र सेल्फ स्टडीमा पनि युट्युबमा मटेरियलहरू हेर्ने अनि त्यसपछि अरू अरू टिचरको रिफर गर्ने चाहिँ गर्यौ।
हजुर।
सिम्पली भन्दाखेरि पेड सोर्स चाहिँ हेरेनौ भन्ने कुरा भयो। बाँकी चाहिँ अब त्यो सेल्फ भन्नु भने के हो भन्ने पनि अलिकति त्यही हो होइन।
हो। हजुर।
अब भनेपछि तिमीले के सजेसन दिन्छौ त आफ्नो यदि कोही साथीहरू अथवा कोही हुनुहुन्छ भने लेक्चर चाहिँ स्ट्रक्चर पेड किन्दाखेरि चाहिँ स्ट्रक्चर हुन्छ, पेड पढेर जानुहोस् भन्छौ कि होइन सेल्फ नै गर्दा बेटर हुन्छ, के भन्छौ?
हो।
तिम्रो सजेसन चाहिँ के रहन्छ यसमा?
म चाहिँ के भन्छु भन्दाखेरि अब प्रोफेसनलमा स्पेसल्ली प्रोफेसनलको पेपर पढ्दाखेरि चाहिँ ठिक छ, तपाईँ लेक्चर लिनुहोस्। लेक्चर लिएपछि एउटा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्ट्रक्चर बेस्ड वेमा हिँडिन्छ हिँड्दाखेरि चाहिँ। तर do not stick to त्यो ओन्ली त्यो लेक्चरहरू मात्रै स्टिक हुन चाहिँ भएन कि प्रोफेसनलको पेपरमा। किन भन्दाखेरि लेक्चर हुँदाखेरि चाहिँ अब पक्कै पनि सबै सरहरूले चाहिँ मेरो स्टुडेन्टहरू धेरै पास होस् भन्ने हिसाबले पढाउनुहुन्छ। अनि त्यो भएर चाहिँ इक्जाम बेस्ड अप्रोच मात्रै हुनसक्छ कुनै कुनै लेक्चरहरू। सो अब नलेज एकदम धेरै गेन गर्नु छ र टाइम पनि तपाईँसँग ठिक छ, म सकाउँछु भन्ने एउटा त्यो छ भने चाहिँ सेल्फ गर्दा पनि हुन्छ, तर सेल्फ गर्दा गाह्रो चाहिँ हुन्छ। मैले चाहिँ त्यो फिल गरेँ हो।
मैले पनि फाइनलको धेरै जसो सब्जेक्टहरू चाहिँ सेल्फ नै गरेको थिएँ। सेल्फ गर्दाखेरि नलेज धेरै पाइन्छ, तर कति नलेज सायद इक्जामलाई काम लाग्ने पनि पाइन्छ, कति चाहिँ हराइन्छ पढ्दै पढ्दा पढ्दै पढ्दा कता पुगिन्छ पुगिन्छ, त्यो अलिकति त्यो चाहिँ समस्या हुन्छ।
हो।
भनेपछि तिम्रो सजेसन भनेको चाहिँ लेक्चर लिएर स्ट्रक्चर हुन्छ, लेक्चर त लिने, तर त्यसमा चाहिँ सीमित चाहिँ नहुने, आफै खोज्दै पढ्ने पनि गर्न पर्यो, त्यही भन्न खोज्छौ भने तिमी।
हो हो हो। सो एटलिस्ट म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि बुकमा लगभग सबै नै कुरा कभर गरेको हुन्छ नि त। सो तपाईँहरू लेक्चर लिँदै हुनुहुन्छ भने once you finish that lecture, रिफर टु त्यो तपाईँले कुन बुक तपाईँले प्रिफर गर्नुहुन्छ त्यो बुकमा रिफर भएर चाहिँ एकदम थोरोली त्यो बुक चाहिँ सकाउनु पऱ्यो, त्यो च्याप्टर चाहिँ सकाउनु पऱ्यो भन्छु म चाहिँ। अनि अझ फाइदा के छ, स्टडी हब छ भने त फ्ल्यास कार्डहरू पनि त्यही छ, अनि क्विजहरू पनि त्यही छ, एकदम रमाइलो पनि हुन्छ कि। जस्तै हामी पनि सबै अफिसमै पनि कहिलेकाहीँ लेजर टाइम हुन्छ, सबैजना मिलेर चाहिँ हामी स्टडी हब खोलेर त्यो क्विज प्र्याक्टिस गर्थ्यौँ कि, अनि रमाइलो पनि हुन्थ्यो, नलेज पनि गेन हुन्थ्यो नि त। त्यो चाहिँ गर्नु पऱ्यो।
अनि अफिसको कुरा गर्दाखेरि अब प्रोफेसनल लेभलमा त धेरै जसो साथीहरू के हाम्रो आर्टिकलसिप भनौँ अथवा इन्टर्नसिप जोइन गरिसक्नु भएको हुन्छ भने त्यो टाइम ड्युरेसनमा चाहिँ तिमीले टाइम कसरी म्यानेज गर्यौ, तिम्रो त्यो नर्मल अफिस आवरको बेला चाहिँ तिमीले कसरी आफ्नो टाइमलाई म्यानेज गर्यौ, कसरी पढ्थ्यौ बिहान बेलुका, त्यो एकचोटि भन्नु न।
सो म चाहिँ के भन्छु भन्दाखेरि मोटिभेसन केही पनि होइन खासमा। सो डिसिप्लिन्ड हुनु पर्यो सबभन्दा सुरुमा चाहिँ है। मोटिभेसनले ठिक छ, तपाईँ एक दिन पढ्नुहुन्छ, दुई दिन पढ्नुहुन्छ, त्यसपछि त्यो मोटिभेसन हरायो भने त्यसले अलिक काम गर्दैन। र डिसिप्लिन भयो भने चाहिँ आज पढेँ भोलि पढेँ, भोलि केही कारणले पढ्न पाएन भने पनि डिसिप्लिन भइसकेपछि ह्याबिट बसिसकेको हुन्छ र पर्सिबाट फेरि त्यो कन्टिन्यू हुन्छ। सो त्यो भएर चाहिँ मैले अफिस जोइन गरिसकेपछि पक्कै पनि पहिला फुल टाइम पढ्दा र अहिले अफिसमा 9 to 6, sorry 10 to 6, त्यसमाथि अब एक दिन मात्रै त्यो स्याटरडे मात्रै लिभ हुन्छ। स्याटरडे त आफ्नो यताउता काम गर्दा गर्दै सकिहाल्छ। सो सटरडे कुर्नु, स्याटरडे कुर्न भएन, फर्स्टमा स्याटरडे पढ्छु दिनभरि खाली हुन्छ भनेर कुर्नु भएन। अर्को कुरा चाहिँ बिहान अब कोही चाहिँ राति धेरै बस्ने मान्छे हुन्छ, कोही चाहिँ बिहान छिटो उठ्ने मान्छे हुन्छ। सो आफ्नो आफूलाई जुन कुरा सुट हुन्छ त्यही हिसाबले चाहिँ दिनमा कन्सिस्टेन्ट भएर चाहिँ अब तपाईँलाई कति हुन्छ त। अब मेरो केसमा चाहिँ मैले अब अफिस टाइममा अफिस गइराख्नुपर्छ भन्ने त्यो केसमा चाहिँ मैले 3-4 घन्टा चाहिँ 4 घन्टासम्म चाहिँ मैले पढ्थेँ दिनमा, बेलुका होस् कि बिहान होस्, त्यति दुइटा मध्ये गएर 4 घन्टा चाहिँ पुग्थ्यो। त्यो त्यहाँभन्दा बढी पुऱ्याउन सक्थेन पनि, किन भन्दाखेरि अफिसमै हेक्टिक भइरहेको हुन्छ। अब घर गएर पढ्दाखेरि पनि अलिक धेरै पढ्यो भने त्यो दिमागले पनि अलिक नभ्याउन सक्छ नि त। सो मेरो चाहिँ त्यही 3देखि 4 घन्टा बिचमै हुन्थ्यो होला अरू दिनहरू चाहिँ। स्याटरडेको दिन चाहिँ आफ्नो कामहरू सकायो भने कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ ठिक छ, मलाई नै अब टाइम चाहिरहेछ भन्ने फिल भयो भने चाहिँ म फेरि त्यस एकदम धेरै त्यो लागिराख्ने पनि होइन, मलाई आफूलाई टाइम लागिरहेछ, टाइम चाहिरहेछ भने चाहिँ म बाहिर गइदिन्थेँ। अनि नर्मल्ली चाहिँ स्याटरडे पनि मैले स्याटरडे चाहिँ लगभग लेजर टाइम हुँदा बित्तिकै म लाग्थेँ, रिभाइज गर्थेँ। स्याटरडे चाहिँ मेनली अब सबैले त्यही गर्नुपर्छ, रिभिजन एकदमै नै इम्पोर्टेन्ट हुन्छ। अझ एसबिआर जस्तो सब्जेक्टमा कन्टेन्ट धेरै छ, सिलेबस धेरै छ, सो रिभिजन एकदमै इम्पोर्टेन्ट छ नि त। सो स्याटरडेलाई चाहिँ रिभिजन अनि बाँकी लेजर टाइम चाहिँ जस मैले आफूमा युज गरिरहेको हुन्थेँ।
भनेपछि लगभग दिनमा 3.5 घन्टादेखि 3-4 घन्टा पढ्दै पढ्यो र स्याटरडेको टाइमलाई चाहिँ लेभरेज, स्याटरडे भनौँ अथवा अरू कुनै होलिडे भनौँ, त्यो टाइमलाई चाहिँ तिमीले लेभरेज आउट गर्ने कोसिस गर्थ्यौ भन्यो भने त। अब त्यो त भयो हाम्रो नर्मल अफिसको दिनमा होइन, भनेपछि इक्जामभन्दा अगाडि बिदा पनि हुन्छ होला, हप्ता 10 दिन हाम्रो फर्ममा चाहिँ हप्ता दिन दिने चलन छ भनेपछि लगभग त्यही नै मार्केट प्र्याक्टिस होला।
हजुर।
भनेपछि त्यो हप्ता 10 दिन चाहिँ हामी तिमीले कसरी प्रिपेयर गर्यौ त्यो पनि एकचोटि भन्देऊ न। अब त्यो पिरियडमा त हामीले 3 महिनाभरि पढेको कुरालाई फेरि कन्सोलिडेट गरेर रिभाइज गरेर 7 दिनमा भ्याउन पर्ने हुन्छ नि त, त्यही भएर त्यसलाई चाहिँ कसरी ट्याकल गर्यो त्यो एकचोटि भन्देऊ न।
हो। सो मैले चाहिँ त्यही हो, मलाई एउटा फाइदा चाहिँ त्यही भयो कि मैले सुरुमै एप्लिकेसन बेस्ड भएर जस आफू चाहिँ कन्फिडेन्ट भएर म आफूलाई चाहिँ त्यो सेटिस्फाइड नभएसम्म अगाडि बढ्दै बढ्थेन होइन। अनि त्यही भएर नै मैले बिजनेस कम्बिनेसनको 32वटा लेक्चरहरू हेर्नु पऱ्यो, जुन सायद नेसेसरी नहुन पनि सक्थ्यो कुनै केसमा चाहिँ। अनि तर त्यो इक्जाम लिभ चाहिँ हाम्रो फर्मले 10 दिन अभाइलेबल गराउँछ। अनि जस म चाहिँ फेरि टाइम टेबल फलो गर्ने मान्छे चाहिँ होइन, फेरि मलाई टाइम टेबलसँगको मतलब हुँदैन, तर म चाहिँ आफू सेटिस्फाइड हुनु पऱ्यो, आफू चाहिँ प्लानमा स्टिक हुनु पऱ्यो कि आज मैले बिहान चाहिँ माइन्डमा टाइम टेबल चाहिँ बनाइराख्नु पऱ्यो त बनाइराख्नु पऱ्यो, तर पेपरमै लेखेर बिहान यो बेलुका यो भनेर त्यो चाहिँ म त्यसरी चाहिँ जाँदैन। तर आफ्नो माइन्डमा ठिक छ, मैले आज बिहान फाइनेन्सियल इन्स्ट्रुमेन्टको रिभिजन गर्छु, बेलुका चाहिँ सेयर बेस्ड पेमेन्ट हेर्छु, त्यसपछि सबै स्ट्यान्डर्डहरू कभर गऱ्यो भने चाहिँ बिजनेस कम्बिनेसनमा त्यो कसरी लिङ्क भएको छ त्यसरी हेर्छु भन्ने हिसाबले मैले चाहिँ यस टाइम टेबल चाहिँ केही पनि थिएन, तर तर मैले 10 दिनको टाइम चाहिँ कुनै पनि अरू कुरामा स्पेन्ड नै गरेन। बिहान उठेँ, अनि उठिसकेपछि बेलुका सुत्ने बेलासम्म पढ्यो, अरू आफ्नो केही सानोतिनो काम छ भने गऱ्यो। अरू चाहिँ मेरो कुनै पनि त्यो एक्स्ट्रा डिस्ट्र्याक्सनहरू केही पनि थिएन। अनि कामहरू पनि जस्तै अफिसको पेन्डिङ कामहरू पनि सकाएर नै गइसकेको थिएँ। सो बिचमा अफिसबाट कुनै नबुझेको कुराहरू त्यो आउने कुरा पनि भएन। अनि जस 10 दिनको के भन्छ ड्युरेसनमा चाहिँ म 10 घन्टा 12 घन्टा पढेँ भन्ने चाहिँ छ, त्यसरी मैले क्यालकुलेट गरेर चाहिँ बसेको छैन। तर मैले उठेदेखि सुत्ने बेलासम्म जस आफू चाहिँ लागिरहेको, त्यस्तो बाहिर डिस्ट्र्याक्ट भएर अरू कुरामा टाइम चाहिँ स्पेन्ड गरेन।
ठिक छ, भनेपछि एकदमै कन्सिस्टेन्टली पढ्यौ। तिम्रो कथाको समरी भनेको चाहिँ कन्सिस्टेन्टली 3 महिनाभरि पनि पढ्यौ, कन्सिस्टेन्टली तिमी त्यो टाइममा पनि पढ्यौ, एक्ज्याक्ट टाइमलाई टाइम बाइन्डिङ फ्याक्टरलाई नगरिकन चाहिँ पढ्न चाहिँ पढ्यो भन्ने कुरा हो मेन चाहिँ।
हजुर हो।
अब इक्जाम आवरमा इक्जाम त्यो अब हामीले ड्युरिङ the इन्टर्नसिपको कुरा गऱ्यौँ, त्यो 7 दिन अथवा 10 दिन कुरा गऱ्यौँ। अब त्यो इक्जामको विदिन इक्जाम त्यो इक्जामको आवर्समा चाहिँ तिमीले टाइम म्यानेजमेन्ट कसरी गर्यौ, तिम्रो माइन्ड मेकअप थियो कि थिएन, लगभग यो क्वेसन चाहिँ यति मिनटमा सकाउँछु, यो क्वेसन यति मिनटमा सकाउँछु भनेर, र त्यो इक्जाममा चाहिँ टाइम नपुग्ने भन्ने त्यस्तो हुन्छ कि हुँदैन, यसबारेमा चाहिँ अलिकति केही खुलाइदेऊ।
त्यो चाहिँ एकदमै नै धेरै हुन्छ। लगभग प्रोफेसनल क्वालिफिकेसनमा अझ माथि माथि लेभल पुग्यो भने त सबैलाई नै टाइमको त त्यो प्रब्लम नै हुन्छ नै। अनि मैले पनि धेरै टाइमसम्म चाहिँ मैले त्यो 3 घन्टामा मैले सल्भ गर्नै सकिनँ पेपरहरू। अनि यस्तो यति धेरै प्रेसर फिल हुन्थ्यो। अनि तर पछि पछि गर्दा गर्दै गर्दा गर्दै जस क्वेसन हेर्दा बित्तिकै त्यसपछि आफ्नो माइन्डमा समरी आइसक्छ कि आफूले त्यो रिभिजन गरेको, आफूले पढेको चाहिँ समरी आइसक्छ। अनि क्वेसन हेर्दा बित्तिकै त्यो समरी आयो भने आफ्नो एन्सर चाहिँ स्ट्रक्चर गर्न सजिलो हुन्छ। तर हाम्रोमा चाहिँ के प्रब्लम छ भन्दाखेरि एकदमै धेरै त्यो केस स्टडी टाइपको आउने भएर त्यो पढ्दा पढ्दै पढेर तल पुगिरहेको हुँदैन, माथिको के भनेछ बिर्सिसक्छ कि। अनि एउटा चाहिँ जस मैले एसपिआर पढ्दाखेरि चाहिँ एउटा त्यो पढ्ने बानी बसाले, एउटा चाहिँ ध्यान दिएर पढ्ने। अब बिचमा त्यत्रो धेरै केस पढ्दाखेरि बिचमा के छुट्छ के छुट्छ। फर्स्टमा चाहिँ मैले प्र्याक्टिस गर्दा ध्यान दिएर पढ्ने प्र्याक्टिस गरेँ। अनि सेकेन्डमा चाहिँ मैले हरेक क्वेसन जुन एटेम्प्ट गरेँ, हाम्रो चाहिँ अब अनलाइनमा हुने भएको भएर चाहिँ मैले एसिसिएको जुन ब्ल्याङ्क वर्क स्पेस प्रोभाइड गरेर हुन्छ, मैले कुनै पनि त्यो प्र्याक्टिस गर्दाखेरि पनि ब्ल्याङ्क वर्क स्पेसमै प्र्याक्टिस गर्थेँ र त्यो म त एकदमै फ्यामिलियर नै थिएँ कि त्यो हाम्रो सिस्टमसँग फ्यामिलियर थिएँ। अनि अर्को कुरा त्यो एसिसिएले प्रोभाइड गर्ने मक र अरू अब कुनै लेक्चर लिइरहेछ भने आफ्नो ट्युटरले पनि प्रोभाइड गर्नुभएको हुन्छ, त्यो मक चाहिँ एकदमै नै इम्पोर्टेन्ट छ। मैले धेरै नै देखिरहेको हुन्छु कि जस्तै ल मैले मक गर्दैछु, यो क्वेसन त मैले जानेछु भनेर चाहिँ एटेम्प्ट गरिरहेको हुँदैन कि कुनै कुनै स्टुडेन्टहरूले। तर मकमा चाहिँ यो ठिक छ, एउटा एटेम्प्ट गर्ने एउटा फ्याक्टर हो, तर मक क्वेसन एटेम्प्ट गर्ने मात्रै नभएर टाइममा चाहिँ सल्भ गर्न सकिन्छ कि सकिँदैन भन्ने अर्को कुरा हो नि त। सो कुनै कुनै स्टुडेन्टले सबै क्वेसन आउँछ र पनि त्यो 3 घन्टामा सल्भ गर्न त सक्दैन। सो मैले बाहिरबाट मक चाहिँ लिएन, तर एसिसिएले प्रोभाइड गर्ने मकहरू सबै नै मैले एटेम्प्ट गरेँ। अनि अर्को जुन एसिसिएको पोर्टलमा भएको सिबिइबिटी प्लेटफर्म, अहिले आइएसएस भएको छ, सो त्यसमा भएको क्वेसनहरू पनि मैले सबै गरेँ। एउटा कप्लान किटमा भएको क्वेसनहरू पनि गरेँ होइन, तर मैले सबै चाहिँ गरेन है। एकदम इन्ट्रेस्टिङ कुरा छ यहाँ, अब सबै क्वेसन नगरेर पनि ऱ्याङ्क आयो, त्यो चाहिँ म पछाडि भन्छु। कप्लान किटको मैले सबै क्वेसन सल्भ गरेन, बरु मैले पोर्टलमा भएको क्वेसन चाहिँ दुईचोटि सल्भ गरेँ कि, किन भन्दाखेरि पोर्टलमा भएको क्वेसन चाहिँ अलि लेटेस्ट हुन्छ र त्यो खालको स्ट्रक्चरमा आउन सक्छ क्वेसन भन्ने चाहिँ थियो। तर इक्जाममा चाहिँ तपाईँको ठ्याक्कै उल्टो भइदियो कि धेरै स्टुडेन्टहरूलाई, यो एटेम्पको स्टुडेन्टहरूलाई सोध्नुहुन्छ भने पनि यस क्वेसन चाहिँ अलि अनयुजुअल हो भनिरहेको थियो। अनि कस्तो अनयुजुअल भइदियो भन्दाखेरि मैले बिजनेस कम्बिनेसनको मात्रै किटमा भएको अथवा पोर्टलमा भएको टाइपको क्वेसन देखेँ। बिजनेस कम्बिनेसनमा धेरै त्योभन्दा बाहिर जान पनि अलि सकिँदैन होला। तर अरू क्वेसन जस्तै लिजको क्वेसन आएको थियो मलाई चाहिँ, अब सबैको सेट पनि फरक हुन्छ हुन त। सो लिजको र मैले फर्स्टमा इम्पेयरमेन्ट पढेको थिएँ, अनि इम्पेयरमेन्ट क्वेसन आएको थियो, अनि इम्पेयरमेन्टको क्वेसन इथिक्समा जोडेर आउँदाखेरि चाहिँ म लिजमा र इथिक्समा कम्पेरिटिभली मलाई सजिलो लाग्ने स्ट्यान्डर्ड भए पनि म चाहिँ एकदम त्यसमा मेरो एकदम टाइम वेस्ट भइरहेको थियो कि। सो।
सो एकदमै त्यो मटेरियलहरूको कुरामा अब इक्जाममा अप्रोच गर्ने कुरामा चाहिँ त्यही हो। 3 घन्टामा चाहिँ मैले कसरी सल्भ गरेँ भन्दाखेरि म यति कन्फिडेन्ट भइसकेको थिएँ कि इक्जाम जानुभन्दा अगाडि चाहिँ मैले सबै मक लगभग 3 घन्टामा त मैले सल्भ गरिसकेको थिएँ। भनेपछि ठिक छ नि त, अब म 3 घन्टामा सल्भ गर्छु भन्ने थियो। र अब अर्को चाहिँ एसबिआरको स्टुडेन्टहरूलाई अब मेरो पर्सनल अप्रोच चाहिँ के थियो भन्दाखेरि फर्स्टमा बिजनेस कम्बिनेसनको क्वेसन आउँछ र त्यसमा चाहिँ केही थ्योरी पार्टहरू पनि आउँछ, जस्तै तपाईँको फरेन एक्सचेन्जबाट चाहिँ फङ्सनल करेन्सी त्यसको अनि फरेन सब्सिडरीको बारेमा त्यो थ्योरीको पोर्सन आउँछ थोरै। अनि त्यो थ्योरी लेख्दाखेरि चाहिँ सुरुमा टाइम धेरै जान्छ नि त। अब थ्योरी लेख्न सबैलाई आउँछ, सबैलाई आउने कुरा चाहिँ मान्छेले धेरै लेख्न खोज्छ नि त। त्यो भएर चाहिँ मैले त्यो कुरालाई मैले फर्स्टमा बिजनेस कम्बिनेसनको क्वेसन सल्भ गरेन। सेकेन्डमा चाहिँ सेक्सन ए को क्वेसन नम्बर सेकेन्डमा चाहिँ इथिक्सको क्वेसन आउँथ्यो, मैले अगाडि भनिहालेँ। अनि मेरो अप्रोच के थियो कि म इथिक्सबाट क्वेसन नम्बर 2बाट अनि क्वेसन नम्बर 4सम्म सकाएर अनि बिजनेस कम्बिनेसन सुरु गर्छु भन्ने थियो। तर के भइदियो, मलाई चाहिँ इम्पेयरमेन्टको क्वेसन थियो, क्वेसन नम्बर 2को इथिक्स र इम्पेयरमेन्ट जोडेर आएको थियो। त्यो क्वेसन पढ्नलाई चाहिँ 12 मिनट लागेको थियो, किनभने मैले सुरुमै सल्भ गरेको थिएँ, भनेपछि मैले टाइम पनि हेरेको थिएँ। 12 मिनट मलाई क्वेसन पढ्न लाग्यो र मैले केही लेख्न सकेन कि त्यो केस नै त्यस्तो थियो कि मैले केही अगाडि बढ्नै सकेन अनि ठिक छ भने खासै प्यानिक भएन। अनि सेक्सन बीमा चाहिँ सेक्सन बीको सबै सल्भ गरेँ, लिजको क्वेसन आएको थियो, अलि अनयुजल लागेको थियो, त्यही नै अप्लाई गरेँ आफूले जानेको कुरा। र सस्टेनेबिलिटीको क्वेसन आएको थियो क्वेसन नम्बर 4मा, आइएफआरएस S1 र S2बाट S2को क्वेसन आएको थियो। अनि त्यो एटेम्प्ट गरिसकेपछि मैले बिजनेस कम्बिनेसनमा आएँ। अनि बिजनेस कम्बिनेसन जे होस् मैले चाहिँ ब्यालेन्स सिट मिलाएँ, सबै एडजस्टमेन्टहरू हालेर ब्यालेन्स सिट मिलाइसकेपछि यति कन्फिडेन्ट भयो कि त्यसपछि चाहिँ कोही अनि क्वेसन नम्बर 2 सल्भ गर्न गएँ। अनि त्यो माइन्ड पनि त्यो क्वेसन मिलाइसकेपछि फ्रेस भएर होला, अनि अलिक काम गरेर त्यो क्वेसन पनि एटेम्प्ट गरेँ। सो मेरो अप्रोच चाहिँ यो थियो। अनि म अब सजेस्ट पनि त्यही नै गर्छु, क्वेसन नम्बर 2बाटै सुरु गर्नुहोस्, किन भन्दाखेरि इथिक्सको क्वेसन चाहिँ नर्मली थ्योरीको क्वेसन हो, तपाईँले लेख्न पनि सकिहाल्नुहुन्छ होला, अनलेस एन्ड अन्टिल त्यो क्वेसन अलिक अनयुजुअल छैन, जुन मेरो केसमा चाहिँ भएको थियो। अनि इथिक्सबाट सुरु गऱ्यो भने अगाडिको सकिन्छ, अनि बिजनेस कम्बिनेसनमा जाने। र बिजनेस कम्बिनेसनमा म के भन्छु भन्दाखेरि सबैजनाले स्किल्स लेभलमा फाइनेन्सियल रिपोर्टिङ पढेको हुन्छ नि त। सो फाइनेन्सियल रिपोर्टिङमा पनि एउटा लङ क्वेसन बिजनेस कम्बिनेसनबाट आउँछ। अनि एफआरको अप्रोच चाहिँ जहिले नि के हुन्थ्यो, क्वेसन आउँदा बित्तिकै सबै क्वेसन नपढेर गुडविल क्यालकुलेट गर्न लागिहाल भन्ने एउटा अप्रोच हुन्थ्यो कि। अनि मैले पनि बिजनेस कम्बिनेसनमा एसबिआरमा पढ्दाखेरि सुरुमा त्यही नै मिस्टेक गरिरहेको थिएँ, तर एसबिआरको स्टुडेन्टहरूले चाहिँ सबै क्वेसन पढेर के मागिरहेको छ त, कुन कुन एडजस्टमेन्ट गर्न मागिरहेको छ त्यो गर्ने, सबै सल्भ गरेर सबै माग्दा पनि माग्दैन। हाम्रोमा चाहिँ अब हातैले अझ एक्सट्र्याक्ट बनाउनु पर्छ भन्ने पनि छैन, फाइनेन्सियल स्टेटमेन्टको एक्सट्र्याक्ट दिइसकेको हुन्छ र त्यसमा एडजस्टमेन्ट हालेर फाइनेन्सियल मिलाउने काम हो। सो त्यो भएर चाहिँ एफआरको अप्रोचले बिजनेस कम्बिनेसनमा काम गर्दैन, अनि बिजनेस कम्बिनेसन एसबिआरको लागि एसबिआरकै अप्रोच युज गर्नुपर्छ भन्छु। अनि अर्को कुरा चाहिँ मैले देखेको चाहिँ के छ भन्दाखेरि जस्तै बिजनेस कम्बिनेसन भनेको समरी हो नि त होइन। जस्तै आइएफआरएसमा अथवा एसबिआरमा एएफआरमा हामीले जे पढ्छौँ त्यो भनेको अल्टिमेटली फाइनेन्सियल स्टेटमेन्ट हो नि त होइन। सो अब धेरैजना स्टुडेन्टहरूले अब बिजनेस कम्बिनेसनमा के छ त, कन्सोलिडेसन भनेको त्यही फाइनेन्सियल स्टेटमेन्टहरूको कन्सोलिडेसन हो। अनि धेरै स्टुडेन्टहरूको मिस्टेक के हुन्छ भन्दाखेरि बिजनेस कम्बिनेसनको क्वेसन फिक्स आउँछ भनेर सुरुमा बिजनेस कम्बिनेसन सुरु गर्नुहुन्छ कि, अनि उहाँले चाहिँ दुईचोटि इफोर्ट लगाउनु पर्ने हुन्छ। किन भन्दाखेरि फर्स्टमा बिजनेस कम्बिनेसन सुरु गर्नुहुन्छ, अब त्योभित्र सेयर बेस्ड पेमेन्ट त्यही हुन्छ, फाइनेन्सियल इन्स्ट्रुमेन्ट त्यही हुन्छ, इन्कम ट्याक्स त्यही हुन्छ, भनेपछि त्यो बिचमा झन् अल्झिनुहुन्छ र फेरि पनि बिजनेस कम्बिनेसन पढ्दाखेरि चाहिँ उहाँहरूको दुईचोटि इफोर्ट लाग्ने भएर चाहिँ म यो सजेस्ट गर्दैन कि फर्स्टमा बिजनेस कम्बिनेसन पढ्नुहोस् भनेर।
चाहिँ बिजनेस कम्बिनेसन नपढ्दा ठिक भयो भनेको त्यो पक्कै पनि ठिक हो। किन भन्दाखेरि financial statement, consolidated financial statement बनाउनलाई अलरेडी भएको हाम्रो डेफर ट्याक्सदेखि सेयर बेस पेमेन्ट धेरै कुराको चाहिँ हामीलाई इम्पेयरमेन्ट भयो, धेरै स्ट्यान्डर्डको नलेज अलरेडी रिक्वायरमेन्ट हुन्छ, प्रि रिक्विजिट नै हुन्छ त्यो नभइकन हामीले त्यो सक्न सकिँदैन, पक्कै पनि त्यो हो।
हो। हो।
अब यति भन्दै गर्दाखेरि अब फाइनलमा तिमीले अब आफूले गरेको गल्ती र अब एसबिआर कसैले प्रिपेयर गर्दैछ भने उहाँहरूलाई चाहिँ तिमीले के सजेसन दिन चाहन्छौ एकदम सर्ट एन्ड स्विट वेमा?
फर्स्टमा त सबैजनालाई कङ्ग्रेचुलेसन, यहाँसम्म आइपुग्नुभयो तपाईँहरू है। अब मेम्बरसिप अथवा एफिलिएटको पाथमा चाहिँ एकदम नजिक हुनुहुन्छ। अनि सेकेन्डमा चाहिँ एसबिआर पढ्दाखेरि चाहिँ एउटा कुरा के ध्यानमा राख्नुहोस् भन्दाखेरि एकदम प्र्याक्टिकल बेस्ड सब्जेक्ट हो। हुन त सबै यो प्रोफेसनल क्वालिफिकेसनको सबै कुरा नै प्र्याक्टिकल बेस्ड हो, तर अब नेपालको कन्टेक्स्टमा अब एफएममा चाहिँ फ्युचर फरवर्ड स्वाप्स पढ्नु त, तर नेपालमा त त्यो अझै छैन नि त। सो एफआर भनेको चाहिँ नेपालमै पनि युज गर्न मिल्ने, गरिरहेको, गर्नै पर्ने सब्जेक्ट हो। त्यो भएर चाहिँ प्र्याक्टिकल बेस्ड भएर पढ्नु पर्यो। अनि सेकेन्डमा चाहिँ मैले अगाडि नै भनिसकेँ कि एसिसिएले प्रोभाइड गरेको मटेरियलहरू एकदमै युजफुल छ। अनि मैले चाहिँ के के पनि गरेको थिएँ भन्दाखेरि मैले 3 आवरमा सल्भ गर्नुको अर्को रिजन के छ भन्दाखेरि मेरो किबोर्ड, किनभने हाम्रो अनलाइन इक्जाम हुने भएको र हामीले चाहिँ अब धेरैजनाले कि ल्यापटपको किबोर्ड युज गरेर हुन्छ कि भने आफूसँग पर्सनल किबोर्ड युज गरेर हुन्छ, तर जुन चाहिँ एसिसिएको इक्जाममा जुन इक्जाम सेन्टरमा किबोर्ड हुन्छ त्योसँग आइडेन्टिकल हुँदैन कि त्योसँग म्याच गर्दैन। सो त्यो भएर हामी फर्स्टमा चाहिँ सुन्दाखेरि एकदम माइनर सुनिन्छ, तर त्यसले एकदमै ठुलो इम्प्याक्ट पार्छ। सो हामी इक्जाममा गएर फर्स्टमा त्यो किबोर्डमा हात बसाल्नुमा पनि टाइम लाग्छ। मैले चाहिँ त्यही नै इक्जाम सेन्टरमै युज हुने किबोर्ड किनेको थिएँ। अनि मैले चाहिँ मलाई याद छैन कि मैले कुनै पनि त्यो टाइप गर्नको लागि किबोर्डमा हेर्नु पऱ्यो कि। सो मैले एकदम फ्लोमा टाइप गरेको थिएँ। एउटा फ्याक्टर त्यो, तपाईँहरूले पनि त्यो गर्नु भने एकदम सजिलो हुन्छ। अर्को एसिसिएले प्रोभाइड गर्ने टेक्निकल आर्टिकल तपाईँलाई बुझ्न सजिलो हुन्छ। एक्जामिनर रिपोर्ट चाहिँ स्टुडेन्टहरूकै मिस्टेक्सहरू त्यहाँ यो मिस्टेक एउटा स्टुडेन्टले कति मार्क्स ल्यायो एउटै क्वेसनमा र अर्को स्टुडेन्टले कति मार्क्स ल्यायो भन्ने त्यो कम्पेरिजन पनि हुन्छ। Read the mind of the marker भन्ने। अनि त्यो इक्जामिनर रिपोर्ट हेर्नु पर्यो। अनि प्र्याक्टिस गर्दा जहिले पनि एसिसिएकै पोर्टलमा गएर ब्ल्याङ्क वर्कस्पेसमा गएर प्र्याक्टिस गर्नु पर्यो र अरू जुन क्वेसनहरू छ त्यो पनि एक्सेलमा नगरेर एसिसिएकै पोर्टलमा गएर प्र्याक्टिस गर्नु पर्यो। अरू भनेको इम्पोर्टेन्ट स्ट्यान्डर्डहरू चाहिँ छोड्नै भएन। अनि अब त्यो चाहिँ गाह्रो लाग्छ भनेर छोड्नु भएन, किन भन्दाखेरि अब मैले अघि पनि भनिसकेँ, तपाईँले अगाडिको कुनै स्ट्यान्डर्ड छोड्नुभयो भने तपाईँ बिजनेस कम्बिनेसनमा पनि ल्याक गर्नुहुन्छ कि। सो बिजनेस कम्बिनेसन एउटा लङ क्वेसन आउँछ नै। सो त्यो लङ क्वेसनको लागि पनि तपाईँहरूले अगाडिको स्ट्यान्डर्डमा चाहिँ तपाईँ वेल इक्विप्ड हुनु पऱ्यो कि ल ठिक छ म स्ट्यान्डर्डको चाहिँ सबै कुरा आउँछ भनेर। सो आफू चाहिँ प्लानमा स्टिक हुनु पऱ्यो, कन्फिडेन्ट हुनु पऱ्यो, आत्तिनु भएन इक्जाममा चाहिँ।
एकदमै पढ्न त परिगयो, त्यो सजेसन त अब भइ नै हाल्यो। तर मलाई एकदम राम्रो र इन्ट्रेस्टिङ लागेको सजेसन भनेको चाहिँ इक्जाममा युज हुने किबोर्ड चाहिँ हाम्रो पक्कै पनि हाम्रो ल्यापटप कसैको मिड साइज के अरे नम्बर प्याड बिनाको ल्यापटप होला, कसैको फुल साइज किबोर्ड होला, कसैको के होला, तर इक्जाममा त्यो कम्प्युटरवाला किबोर्ड त छुट्टै हुन्छ। भनेपछि त्यहाँ त एकछिन त कन्फ्युज भइन्छ, यहाँ याल भएको ठाउँमा त्यहाँ के होला अथवा यहाँ याल भएको ठाउँमा त्यहाँ सेमिकलन होला होइन। अनि त्यो कि ट्राभल डिस्टेन्सहरू त फरक पर्छ, ट्राभल डिस्टेन्सहरू फरक परिसकेपछि हाम्रो राइटिङ स्पिडमा पनि फरक पर्छ, हामी तल हेर्नु पऱ्यो भने त राइटिङ स्पिडमा फरक परिहाल्यो। एकदमै राम्रो र इन्ट्रेस्टिङ सुझाव लाग्यो यो एउटा चाहिँ। अर्को हाम्रो प्र्याक्टिस गर्दाखेरि पनि एसिसिएको पोर्टलमै गएर प्र्याक्टिस गर्ने, नर्मल एक्सेलमा प्र्याक्टिस नगर्ने, यो दुइटा चाहिँ हाम्रो दर्शकहरूले एकदम की पोइन्ट जसरी लिएर जानु होला है। यो चाहिँ मलाई पनि एकदमै ठिक लाग्यो। बाँकी पढ्न त अफकोर्स पढि नै हाल्यो, पढ्न पढिकन त केही पनि हुँदैन, तर पढेर पछि पनि यो माइनर कुराले पनि इक्जाममा त्यो के अरे पढ्नुभयो अनि आर्टिकल इन्टर्नसिप पनि जोइन गर्नुभयो। अब तपाईँलाई कस्तो लागिरहेको छ त एसिसिए कोर्स हाम्रो नयाँ यदि कोही भाइ बहिनीहरू प्लस टू पछि यो पढ्न खोज्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ तपाईँले के सजेसन दिन चाहनुहुन्छ त्यो कन्टेक्स्टमा चाहिँ?
फर्स्टमा चाहिँ एकदमै रिसर्च गर्नु है। अब सबै धेरै क्वालिफिकेसन छ अहिले, अब मार्केटमा पनि धेरै नै आउँदैछ। सो तपाईँको लागि कुन सुट गर्छ भनेर चाहिँ त्यो पहिला आइडेन्टिफाई गर्नु पऱ्यो है। धेरै क्वालिफिकेसन छ, लगभग सबैको एम चाहिँ एउटै नै हुन्छ होला, तर सबैको अप्रोच चाहिँ फरक हुन्छ। सो तपाईँलाई चाहिँ कुन सुट गर्छ भनेर चाहिँ त्यो आइडेन्टिफाई गर्नु पऱ्यो, एकदमै रिसर्च गर्नु पऱ्यो। र एसिसिएमा आउन चाहनुहुन्छ भने त अब म पनि welcome गर्छु हजुरहरूको अब सिनियर भएर है। जस मलाई चाहिँ अहिलेसम्म एकदम सेटिस्फाइड छु। ग्लोबल क्वालिफिकेसन, अब बाहिर पनि अपर्च्युनिटी राम्रो छ, नेपालमा पनि रिकगनाइज छ भनेपछि पढ्दाखेरि पनि तपाईँले जुन फ्लेक्सिबिलिटी तपाईँले पाउनुहुन्छ त्यो चाहिँ राम्रो छ। तर कुनै कुनै स्टुडेन्टहरू चाहिँ यही फ्लेक्सिबिलिटीले गर्दाखेरि चाहिँ अलिक ब्याक पनि भइराख्नु भएको छ है।
अनि फ्लेक्सिबल छ इन अ सेन्स कि तपाईँले इक्जाममा फ्लेक्सिबल छ। यो नसोचेर आउनु। यो चाहिँ कुनै कुनै स्टुडेन्टहरूले चाहिँ म चाहिँ यो भन्छु कि जस्तै सिए पढ्न सकेन अनि एसिसिए पढ्छु, यो माइन्डसेटले चाहिँ नआउनु भन्छु कि म चाहिँ है। अब तपाईँले चाहिँ एक्सप्लोर गर्दै जानुभयो, एक्सप्लोर गर्दै जाँदाखेरि सिए भन्दा बेटर लाग्यो अथवा एसिसिए चाहिँ तपाईँको अलि तपाईँको अब्जेक्टिभसँग मिट हुन्छ भन्ने लाग्यो भने एसिसिए पढ्नुहोस्। सिए चाहिँ तपाईँको अब्जेक्टिभसँग मिट हुन्छ, अब फर्म खोल्छु, नेपालमै केही गर्छु, राम्रो गर्छु होइन, अडिटिङमा एकदम राम्रो गर्छु नेपालमै भन्ने छ भने पक्कै पनि सिए चुज गर्नुहोस् होइन। अब एसिसिएको केसमा चाहिँ त्यही हो, सबभन्दा सुरुमा चाहिँ रिसर्च गर्नु पऱ्यो तपाईँलाई चाहिँ कुन सुट हुन्छ भनेर कि। धेरै प्रोफेसनल क्वालिफिकेसनहरू छ, सिपिए गर्दा पनि भयो, सिएफए गर्दा पनि भयो, तर किन गर्ने त त्यो चाहिँ तपाईँ आफूमा चाहिँ त्यो एन्सर दिन सक्नु पऱ्यो कि मैले किन गरिरहेको छु त होइन। एउटा क्वालिफिकेसन गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको पछाडिको रिजन थाहा पाउनु पऱ्यो, त्यही नै हो।
अझै पनि अब एसिसिए भनेको ग्लोबली रिकगनाइज छ, प्लस अब नेपालमा पनि जब मार्केटहरूमा हेर्ने हो, गभर्मेन्ट जबहरूमा हेर्ने हो भने पनि सिए स्ल्यास एसिसिए स्ल्यास सिपिए भनेर तिनटैलाई समान दर्जाका साथ बोलाइरहेको हुन्छ। राष्ट्र ब्याङ्कको जब भयो, अरू गभर्मेन्ट जबहरू भयो, अनि त्यही भएर नेपालमा पनि वेल रिकगनाइज नै छ। त्यही प्र्याक्टिस गर्नको लागि चाहिँ हाम्रो सिएको लाइसेन्स अथवा आइक्यानको लाइसेन्स चाहिने भन्ने हो। बाँकी knowledge content core content wise धेरै जसो अब नेप्लिज कन्टेक्स्टमा होला ऊ, यो इन्टरनेसनल कन्टेक्स्टमा होला, that's different thing, but more or less similar course नै हो। त्यही भएर तपाईँहरूले आफ्नो विचार चाहिँ गर्न पर्यो। अब नेपालमा प्र्याक्टिस गर्ने सोच छ अथवा हाम्रो नेपालको ट्याक्समा, नेपालको कर्पोरेट लमा केही गर्छु भन्ने तपाईँको विचार छ भने पक्कै पनि एसिसिए भन्दा तपाईँले सिए नै चुज गर्नु पर्यो। एसिसिएमा त हामीले युकेको अथवा इन्टरनेसनल ट्याक्सेसनहरू बढी पढ्छौँ, लोकल ट्याक्सेसन पढ्दैनौँ। तर अब तपाईँहरूको भोलि बिहान इन्टरनेसनल ट्याक्सेसनमा केही गर्ने इच्छा छ, आउटसोर्सिङमा केही गर्ने इच्छा छ, अथवा फरेन कन्ट्री सिफ्ट भएर काम गर्ने तपाईँको इच्छा छ भने पक्कै पनि तपाईँहरूको लागि एसिसिए चाहिँ बेटर अप्सन हुन जान्छ। प्लस एसिसिए मात्र होइन, अर्को यदि तपाईँलाई फाइनेन्समा कोर इन्ट्रेस्ट छ भने फेरि सिए एसिसिए होइन सिएफए भन्ने छुट्टै क्वालिफिकेसन छ, त्यो भयो होइन। त्यो अब आफूले हेर्न पनि पर्यो फेरि बेटर अपर्च्युनिटीहरू होइन। एकजनाले कसैले कुनै फिल्डमा राम्रो गरेछ भन्ने हो, सबैको त्यो फिल्डमा राम्रो हुन्छ भन्ने चाहिँ छैन, फेरि आफै विचार चाहिँ गर्नु पर्यो। तर यो कोर्सको विशेषता चाहिँ यो छ भन्ने चाहिँ कुरा भयो होइन त।
अझ अहिलेको यो जेनेरेसनमा त पहिला त थियो नि त, अब धेरैजना अब पक्कै पनि वान अफ the reason हजुरको पनि सिए स्टार्ट गर्नु पैसा धेरै हुन्छ भन्ने नै थियो, किनभने पैसा म्याटर गर्छ नि त। सो अहिले चाहिँ अब पैसा सिएले जति पैसा, एसिसिएले जति पैसा, सिएफएले जति पैसा अरू प्रोफेसनमा पनि छ होइन। तपाईँको इन्ट्रेस्ट चाहिँ अरूमा छ, आइटीमा छ भने आइटीमै जानुहोस् न होइन। अब पैसा हेरेर चाहिँ यस्तो क्वालिफिकेसनहरूमा चाहिँ नआउनु भन्छ, किन भन्दाखेरि तपाईँसँग स्किल्स छ भने तपाईँसँग जुन प्रोफेसन हो त्यही प्रोफेसनमा चाहिँ राम्रो गर्न सकियो नि त। अहिले त त्यो फ्युचर छ, नेपालमा मात्रै नभएर तपाईँ बाहिरको लागि पनि काम गर्न सक्नुहुन्छ।
यस्तो छ, पैसा हेरेर चाहिँ आउनु हुँदैन कहिले पनि। किन भन्दाखेरि तपाईँले कुनै पनि फिल्डको एउटा के अरे टप मान्छेलाई उठाएर हेर्नुहुन्छ कि पैसा हेर्दाखेरि चाहिँ प्लस टू स्टुडेन्ट भयो अथवा एसएलसी एसईई पास गर्दै गरेको स्टुडेन्टले के सोध्छ भन्दाखेरि डक्टर भन्ने बित्तिकै डक्टर भगवान कोइराला अथवा त्यो पिकमा करियरको पिकमा भएको मान्छेलाई सोध्छ कि सिए भन्ने बित्तिकै नि सिएको कुनै पिकमा भएको मान्छेलाई सोध्छ।
यस।
अहिले चर्चामा भएको हाम्रो मनोज घिमिरे सर हुनुहुन्छ, ल मनोज घिमिरेलाई सोध्छ, उहाँ त सिए हो मात्र होइन नि त भने, उहाँ त ब्याङ्किङमा 15, 20, 30 वर्षको एक्सपिरियन्स लिएर सुपर ट्यालेन्ट भएर त्यहाँ पुगेको मान्छे, सिए मात्र भएर त्यहाँ पुगेको मान्छे पनि होइन।
हो।
अथवा डक्टर मात्र भएर डक्टर मात्र भएको क्वालिफिकेसनले उहाँ भगवान् डक्टरको भगवान् कोइराला भएको होइन होइन। त्यो सिधै करियरको पिकको मान्छेलाई उठाएर यो करियरमा यति धेरै कमाइदो रहेछ त्यही भएर यहाँ आउँछु भन्नु चाहिँ एक तरिकाको त्यो चाहिँ ठिक कुरा होइन। अब पक्कै पनि एउटा के अरे कुनै पनि फिल्डमा राम्रो काम गरिएपछि र त्यो फिल्डमा हामीले केही गर्न सकियो भने पैसा त अवश्य कमाइन्छ एउटा कुरा। अरू दोस्रो कुरा पैसा कमाउनु भन्दा पनि very person to person skill हो। पैसा कमाउनु आफैमा पनि फेरि एउटा स्किल हो कि नलेज हुँदैमा अथवा टेक्निकल एक्सपर्टिज हुँदैमा पनि पैसा कमाइन्छ भन्ने चाहिँ छैन। त्यो भने पनि आफ्नो एउटा छुट्टै स्किल हो, त्यसको छुट्टै पाटो छ। इन्ट्रेस्ट एकाउन्टिङ, तपाईँहरूलाई यदि एकाउन्टिङ अलिअलि फाइनेन्सियल रिपोर्टिङको, अलिअलि इन्टरनेसनल ट्याक्सेसनको, अलिअलि तपाईँलाई कस्टिङको, अलिअलि बिजनेस स्ट्राटेजीहरूसँग रिलेटेड, अनि अलिअलि तपाईँहरूलाई फाइनेन्सको अलिअलि भन्नाले यिनीहरूमा sizable good amount of knowledge तपाईँलाई चाहिन्छ भने चाहिँ एसिसिए बेस्ट हो। फाइनेन्समै कोर नलेज चाहिन्छ भने चाहिँ तपाईँको सिएफए बेस्ट हो। कस्टमै तपाईँको केही बेस्ट तपाईँलाई नलेज चाहिन्छ भने CMA cost and management accountant भन्ने हुन्छ, त्यो बेस्ट हो होइन। अब फाइनेन्सियल रिपोर्टिङ आइएफआरएसको लागि चाहिँ एसिसिए नै बेस्ट हो। फेरि आइएफआरएसको लागि पनि अरू डिफ्रेन्ट कोर्स भन्दा पनि एसिसिए नै बेस्ट हुन्छ। त्यो तरिकाले चाहिँ हेर्न पर्यो। नलेज यो फिल्ड यो सब्जेक्टमा यो नलेज पाइन्छ भन्ने तरिकाले चाहिँ सोच्न पर्यो।
हो।
पैसा भन्ने चाहिँ बिस्तारै कमाउने कुरा नै हो, त्यो झ्याप्प पास हुँदैमा अथवा यो डिग्रीको आधारमा चाहिँ कसैले पैसा ल्याएर थमाइदिनेवाला छैन।
त्यही त।
त्यो चाहिँ सोच राख्नु भएन कसैले पनि।
हो। पढेर चाहिँ म के गर्न खोजिरहेको छु त भन्ने चाहिँ फिक्स हुनु पऱ्यो कि मेन चाहिँ।
अब तपाईँको यदि अब चारवटा पेपरमा तिनवटा पेपर कटाउनु भयो होइन, अब तिनवटा पेपर सकिसकेपछि तिनवटा पेपर सकिँदा सकिँदै तपाईँको इन्टर्नसिप पनि लगभग 1.5 वर्ष जति भएछ भनेपछि लगभग 5-6 महिना बाँकी होला।
हजुर।
त्यसपछि चाहिँ हजुरको fully qualify full member भइसकेपछि चाहिँ तपाईँको के गर्ने प्लान छ त? नेपालमै बस्ने अथवा विदेश जाने के प्लान छ तपाईँको?
यो चाहिँ कस्तो छ भन्दाखेरि त्यही नै अब जतिखेर चाहिँ तपाईँसँग धेरै पाथहरू हुन्छ त्यो एकदम डिलेमा पनि हुँदो रहेछ कि। जस्तै अब +2 साइन्स पढिसकेपछि पनि मलाई त्यही फिल भएको थियो कि अब कुन पाथमा जाने त, किनभने धेरै छ नि त। एसिसिए पढिसकेपछि पनि लगभग लगभग त्यसै डिलेमा हुन्छ कि भन्ने चाहिँ फिल भएको छ। किन भन्दाखेरि नेपालमा पनि गर्न सकिन्छ, अझ गभर्मेन्ट जबहरूमा मजाले राष्ट्र ब्याङ्कमा पनि जान सकिन्छ। अब नेपालमै बसेर आउटसोर्सिङ फर्महरूमा युकेको अस्ट्रेलियन ट्याक्सको कामहरू पनि गर्न सकिन्छ। अब नेपालमा होइन बाहिर गएर बाहिरको काम गर्छु भन्न पनि सकिन्छ अहिलेको लागि चाहिँ। अनि अर्को पनि फ्याक्टर छ, अब आइक्यानको पेपरहरू दिएर ठिक छ, अडिटमा इन्ट्रेस्ट नै लाग्यो भने आइक्यानको पेपर दिएर म अडिटतिर लाग्छु भन्न पनि सकिन्छ। त्यो चाहिँ अहिले नै फिक्स चाहिँ भइसकेको छैन, तर यिनीहरू चाहिँ मेरो अप्सन्सहरू चाहिँ छ जे होस्।
अब सोच्ने एक्सप्लोर गर्ने त्यही नै हो अब टाइममा भनेको होइन त।
हो।
आजको लागि चाहिँ यति नै गरौँ। एकदमै धन्यवाद छ, एकदमै खुसी लाग्यो तपाईँसँग यो अन्तर्वार्ता अथवा इन्टरभ्यू लिएर। यो इन्टरभ्यू अथवा यो डिस्कसन सेसनबाट चाहिँ भ्युवरले अथवा हाम्रो साथीहरूले धेरै कुरा सिक्नुहुनेछ र आफ्नो पढाइमा अथवा आफ्नो प्र्याक्टिस, आफ्नो पढ्ने त्यो इक्जाम प्र्याक्टिसमा पनि उतार्नुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद सबैलाई है त।